यहाँ चाहिँ अब झन्डै एक दशकदेखि चाहिँ काठमाडौँ उपत्यकाको सम्पदाको संरक्षणमा लाग्नु भएको छ एउटा, अनि अर्को चाहिँ खोलाको मापदण्ड, अनि अर्को चाहिँ स्मार्ट टेलिकमको टावर पीडितका कुराहरू भनेको तपाईँले दुई तिनवटा महत्त्वपूर्ण एजेन्डाहरू बोकेर अभियानमा लाग्नु भएको छ। म चाहिँ अब यो सम्पदा संरक्षणका कुरा चाहिँ उठाउँछु। पहिला सम्पदा संरक्षणमा लाग्दाखेरि चाहिँ तपाईँले अब धरपकड, प्रहरीको हिरासतमा बस्नु परेको कुराहरूदेखि धेरै धेरै अनुभवहरू छ, भोगाइहरू छ भनौँ न। यो चाहिँ किन, यो कुन चाहिँ तपाईँले यो फुटपाथको कुरालाई उठाउनुहुन्छ कि वा यो धरहराको कुरालाई तपाईँहरूले त झिल्के टावर पनि भन्नुहुन्छ, बालेनले सेतो टावर भन्नुहुन्छ त्यसलाई होइन, आफ्नो तरिकाले नामाकरण पनि गर्नुभएको छ। तपाईँ आफै स्वतःस्फूर्त रूपमा भनिदिनुहोस् त, फुटपाथ हटाउँदाखेरि चाहिँ विद्यासुन्दर शाक्यको पालामा जो काठमाडौँ महानगरपालिकाको प्रमुख हुनुहुन्थ्यो, नेकपा एमालेबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो उहाँले, त्यति बेला चाहिँ तपाईँ जनसेवा प्रहरीको हिरासतमा बस्नु परेको थियो, त्यो के भएको थियो अनि अहिले चाहिँ विद्यासुन्दर शाक्यलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
यस्तो छ हेर्नुहोस्, अब 2072देखि निरन्तर यो होइन लागिरहेको छौँ। 72मा हामी सुरुमा भूकम्पपछि जुन सम्पदा संरक्षण गर्नु पऱ्यो है, जुन यति धेरै सम्पदाहरू भत्किराखेको बेलामा पनि संविधान र पोलिटिकल्ली कुराहरू गयो होइन। काठमाडौँ ललितपुर भक्तपुरमा धेरै सम्पदाहरू भत्किएको थियो, धेरै मान्छेको घर पनि भत्किएको थियो, भनेपछि यहाँ हेरेन भनेर त्यो सम्पदाहरू संरक्षण गर्नुपर्छ भनेर निक्लेको मान्छे पछि त्यसको लगत्तै फेरि सडक विस्तार होइन को आन्दोलन, सडक विस्तार भनेर मान्छेको घरहरू भत्काइरहेको थियो। अब 1990मा बनेको घरलाई 2034मा बनेको मापदण्डले चाहिँ मिचियो भनेर घरहरू बिना मुआब्जा क्षतिपूर्ति भत्काइरहेको थियो भने तपाईँको चाहिँ नि के थियो भन्दाखेरि अनि एउटा मिडियादेखि सबैले के म्यानिपुलेसन गरिरहेको थियो भने अतिक्रमणकारी, सडक अतिक्रमणकारी भनेर लगाइरहेको थियो कि मापदण्ड बनेको 2034मा, घर बनेको 1990 होइन 1980मा होइन। अनि त्यतिखेर पनि के अब चाहिँ नि मिडिया म्यानिपुलेसन भनौँ या मिडियाकर्मीहरूले होइन सञ्चारकर्मीले नबुझेको भनौँ अथवा त्यो सुडो प्रहारै हो न छद्म प्रहारै हो नबुझेको, यो चिजहरूको उठाएर आएको होइन। अनि सम्पदा र काठमाडौँ ललितपुर भक्तपुर स्पेसल्ली यसलाई एउटा नेपाल भ्याली होइन, नेपाल भ्याली होइन, यो उपत्यका स्वनिगम भन्छौँ हामीले नेपाल भाषामा होइन, यो संरक्षण गर्नु पऱ्यो, यहाँ राम्रो गर्नु पऱ्यो। यहाँको अब सम्पदा मात्रै होइन, सुरुमा सम्पदा हेऱ्यौँ, त्यसपछि अब यो भूमिदेखि लिएर अनि अरू होइन वातावरणका प्रभावदेखि लिएर हल्का पोलिटिकल्ली पनि यहाँ भन्नुपर्ने करेक्सनहरू हुनुपर्छ भन्ने आवाज उठाउँदै आएको। जस्तो यहाँले भन्नुभयो विद्यासुन्दर शाक्य मेयर साहब हुँदाखेरि 2074को इलेक्सनपछि उहाँ रहनुभएको होइन इलेक्सन, हामीले फुटपाथमा धेरै व्यापार भयो यो हटाउनुपर्छ भनेर अभियान चलायौँ कि बपस हटाउ अभियान भनेर, ब भनेको भुइँ, पस भनेको पसल, हटाउ अभियान होइन, बपस भनेर भुइँ, यो भुइँमा राख्ने पसलहरू हटाउनु पऱ्यो होइन, म्यानेज गर्नु पऱ्यो भनेर हटाउँदाखेरि तत्कालीन नगर प्रहरीहरू होइन उनीहरू नटेरेपछि एकचोटि इन्द्रचोकमा झडप भयो कि त्यो होइन हटाउने क्रममा। अनि एउटा चन्द्र दाईले अब अलिकति त्यो यसो गाडीमा हान्दाखेरि लाग्यो, हामी दिनभरि त्यहाँ जनसेवा हिरासतमा बस्यौँ। त्यो चन्द्र दाई त एक रातै बसेर भोलिपल्ट मात्रै निस्किनु भयो होइन। अब त्यस्तै गरेर यो अहिलेको झिल्के टावर हेर्नुहोस् है, टावरै टावर आइदियो।
धरहरा।
सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, केपी ओलीज्यूको पालामा टावर युगको सुरु भइदियो। याद गर्नु, सबैतिर टावरै टावर बन्यो। यो झिल्के टावर पनि त्यहाँ टावर बनाउने होइन, त्यत्रो लुइटी संसारमै नभएको हो सुन्धारा लुइटी छ, त्यो संरक्षण गर्नुपर्छ। टावर त हेर्नुहोस् त्योभन्दा राम्रा ठुला ठुला टावर त संसारमा कति छ कति, तर त्यो सुन्धारा जस्तो छ त छैन नि। त्यो सुन्धारा हेर्नुहोस् अहिले पनि ओझेलमा छ। अहिले पनि हाम्रो अब प्रधानमन्त्रीज्यू केपी ओली नै हुनुहुन्छ होइन, उहाँले त्यो धरारा भन्नुभयो, हामी झिल्के टावर भन्छौँ होइन। भलै त्यो शिलान्यासको क्रममा हामी विरोध गर्न जाँदा शिलान्यासभन्दा अगाडि पनि त्यो बनाउनु हुँदैन भनेर विरोध गरेका थियौँ। शिलान्यासको दिनमा यही सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू नै हुनुहुन्थ्यो, शिलान्यासको दिनमा हामी त्यहाँ विरोध कार्यक्रम राखेका थियौँ। जाँदा जाँदै हामीलाई बाटो बाटोबाट टप्प टप्प टिपेर त्यहाँसम्म पुग्नै पाएनौँ, प्रहरीले समातेर दिनभरि यता ढुकुटी मण्डप राखेर बेलुका साँझमा छोडिदिएको अवस्था हेर्नुहोस् है होइन। त्यो टावरै बन्दै गर्दाखेरि अहिले पनि त्यो सुन्धारा लुइटी जस्ता त्यस्तै ओझेलमा छ। र बालेनज्यूले चुनाव अगाडि त्यो सेतो टावर, त्यो सुन्धारा यस्तो छ, त्यो पो संरक्षण गर्नुपर्ने भनेर हाम्रै बोली उहाँले अब राम्रोसँग भने हाइज्याक गर्नुभयो। वास्तवमा बालेन चुनाव अगाडि हामीले उठाएका मुद्दाहरू नै टिपेको बोकेको भन्दिनँ म, हाइज्याकै भन्छु। किन भन्दाखेरि उहाँले त्यो कति कुराहरू अहिले पनि पुरा गरेको छैन कि बोल्नुभयो उहाँले इन्टरभ्यूमा, एउटा इन्टरभ्यूमा सेतो टावर भनेर हामीले झिल्के टावर भन्दै थियौँ, उहाँले सेतो टावर भनिदिनु भयो होइन। त्यसको मुनि सुन्धारा अहिले अवस्था हेर्नुहोस्। यो चिजहरू यसरी उठाउँदै हामी आएको र त्यो अब त्यो बेलामा विद्यासुन्दरको पालामा पनि होइन थुनामै परेको फुटपाथ हटाउनुपर्छ, हामी त्यो बेलामै उठाएकै आवाजहरू हो होइन। यो अभियानहरूमा चाहिँ हिँडेका पऱ्यौँ क्या हामी।
अनि बालेनको प्रसङ्ग निकालिहाल्नुभयो यहाँले, असन्तुष्टिहरू चाहिँ के के हो? जस्तो कि तपाईँहरूले काम गर्दाखेरि पनि महानगरले चाहिँ तपाईँहरूलाई अप्ठ्यारो पारेको प्रसङ्गहरू पनि छन् त, बालेनकै कारणले चाहिँ तपाईँहरूले कस्तो कस्तो अप्ठ्यारो झेल्नु परेको छ?
अब यस्तो छ कि बालेनको हेर्नुहोस्, जस्तो यो फुटपाथ हटाउनेमा हाम्रै मुद्दा हो, हटाए हामीले स्वागत समर्थन नै गरेका छौँ। जस्तो पार्किङहरू हटाउनु भयो सडकको, त्यो पनि राम्रो काम हो, ओके वेल डन होइन, हामीले समर्थन नै गरेका छौँ। जस्तो उहाँले त्यही अब झिल्के टावर बनि नै सक्यो, बनिसकेपछि जुन अन्डरग्राउन्ड पार्किङहरू फ्री गर्छु भन्यो, त्यो पनि राम्रो कुरा हो, ठिक हो होइन, म्यानेजमेन्ट गर्नुपर्छ, ठिक हो भन्यो। तर उहाँले जुन जिएलडी भनेर होइन 2030 32 34 सालदेखि लिएर 40-42 सालसम्म बनेको योजनामा डोजर चलाउन थाल्नुभयो नि, त्यो चाहिँ गलत, त्यो मन परेन, त्यसैमा विरोध आयो। त्यस्तै गरेर थामहरू भनेर तपाईँले चिन्नुहुन्न होला, बाङ्गेमुढा भनिन्छ होइन। बाङ्गेमुढामा अब नेपाल भाषा मङ्का खोलाको उदय भएको ठाउँ, पद्मरत्न दाईहरूले आफ्नो पोलिटिकल ऊ चिजहरू होइन उदय गरेको ठाउँ होइन, त्यो घरलाई नै उहाँले डोजर हान्न जानुभयो कि त्यहाँबाट उहाँसँग चाहिँ अलिकति विमति जस्तो पनि आयो। अब अरू सहमतिका कुराहरूमा त हाम्रो सहमति नै छ। जस्तो अहिले बालेनज्यूकै विवाद भएको यो काठमाडौँ टावर के भन्ने यो पुरानो बस पार्कमा बन्दैछ, त्यो बन्न अगाडि नै हामीले विरोध गरे हो है, विद्यासुन्दर शाक्यज्यूको पालामै बन्नु हुँदैन। त्यहाँ जुन प्रयोजनका लागि लिएको त्यो प्रयोजनमा नभए कि त जग्गा धनलाई जग्गा फिर्ता देऊ, होइन भने त्यो ओपन स्पेसै हुनुपर्छ, बरु त्यहाँ गार्डन बनाऊ केही बनाऊ होइन। कमर्सियल बिल्डिङ भनेको त मान्छेले घर घर आफूले बनाइहालेको छ नि, व्यापारीले बनाइहाल्छ नि होइन। सरकारले कमर्सियल बिल्डिङ बनाउनु जरुरत छैन, त्यो ओपन स्पेस हुनुपर्छ भन्दा भन्दै जबरजस्ती बनाइयो, हामीले रोक्न सकेनौँ होइन। अब अहिले जुन विवाद आएको छ त्यो सँगैको हेर्नुहोस् खुल्ला मञ्च, खुल्ला मञ्चमा तत्कालीन मेयर विद्यासुन्दर शाक्यको पालामा सटर कवलहरू बनाएर भाडामा लाउँदा त्यो सटर कवलहरू लात हानेर फुटाल्न जाने हामी नै हो, त्यसपछि बल्ल त्यो हटाइएको हो। हेर्नुहोस् है, अब अहिले कतिले त अब एमालेको पनि ट्याग लगाउँछ होइन, सबैको ट्याग लगाउँछ कि। अब मान्छेलाई कस्तो हुन्छ, आफ्नो एउटा स्वार्थ हुँदो रहेछ सबैको होइन, अनि त्यो स्वार्थसित नभएपछि एउटा ट्याग लगाइदिने क्या। जस्तो मैले अब यही कुराहरू काठमाडौँ भ्यालीको बढी हेर्छु म, नेपालैभरिको त हेर्न सक्दिनँ नि, उठाउँदै गर्दा जातिवादीको आरोप लाग्दिने होइन।
हो, यस्तो न भ्यालीकै
अब अहिले आएर बालेनको विरोध गऱ्यो भने एमाले भनिदिने, त्यो बेलामा एमालेको विद्यासुन्दर शाक्यसँग हामीले जति झगडा कसैले गरेनौँ होला कि, तर मान्छेले ट्याग लगाइदिने। र अनि यो पछिल्लो क्रममा सामाजिक सञ्जालहरूमा के छ भने अब समर्थकहरूले त्यो 72देखिको त मेरो योगदान त देख्दैन, भर्खर मात्रै कसैले देख्छ नि त, अनि त्यो आरोपहरू लाग्ने यस्तो हुन्छ। अब तपाईँहरू जस्तो मिडियाले अलिकति यसरी बोलाएर क्लियर राखिदियो भने चाहिँ जाँदै जान्छ होइन। राम्रा मिडियाहरू पनि छन्, तपाईँहरू जस्तै बोलाइराखेका पनि छन्, तर पुग्दो चाहिँ अझै नभएको अवस्था। त्यसैले मैले अलरेडी तपाईँलाई भन्न बिर्सेँ होला, मैले अहिले नै शुभाय धन्यवाद, thanks चाहिँ दिएँ है।
हुन्छ, हजुरलाई धन्यवाद।
हजुर
अनि सुन्नु न, जस्तो तपाईँहरूको अभियानमा चाहिँ विद्यासुन्दर शाक्यले वा बालेनले मतलब कसले चाहिँ धेरै बुझ्नुभयो, जस्तो नेवा कल्चरलाई पनि क्या होइन, नेवा संस्कृतिलाई र तपाईँहरूको अभियानलाई चाहिँ कसले बढी सहयोग गर्नुभयो र कसको पालामा चाहिँ धेरै अप्ठ्यारो भयो?
हजुर। अब यस्तो छ हेर्नु, जस्तो अहिले नै होइन नरदे भनेर अब चिन्नुहुन्न होला, हाँडी गाउँ भनिन्छ होइन। नरदेमा जुन अहिले शनिबारको जुन फुड स्टलहरू छ त्यो विद्यासुन्दर शाक्यज्यूकै पालामा पनि लगेकै प्रस्ताव हो। उहाँले त्यतिखेर डराउनु भयो, यस्तो गऱ्यो भने त जातिवादी भन्ला नि भन्नुभयो। यही हो एउटा डर चाहिँ के छ, हामीले कुनै काम गर्दा जातिवादीको आरोप लाग्ला कि भन्ने एउटा सोच्नुपर्ने हुँदो रहेछ। तर गैर नेवारले गऱ्यो भने त्यो सोच्न नपर्ने हुँदो रहेछ। जस्तो बालेनजीले दिनुभयो, फेमसै भइरहेछ होइन।
बालेन यो कुरामा निडर हुनुभयो?
धेरै कुराहरू उहाँले राम्रै पनि गरेको छ है, राम्रो। जस्तो बौद्धको एउटा धारा, मैले नाम बिर्सेँ, अङ्गद धारा कि के भन्छ, अहिले अस्ति धेरै भाइरल पनि भइरहेको थियो होइन, हराएको तारा घरबाटै निकाल्यो। त्यो मैले फोनकै भरमा र एउटा भिडियो राखेकै भरमा उहाँले सचिवालयबाट भोलिपल्टै मान्छे पठाएर बन्नु पनि बन्या हो, त्यस्तो भएको पनि रेकर्ड छ। र पछिल्लो क्रममा विद्यासुन्दर शाक्यज्यूको पालामा पनि धेरै बहा बहीहरूदेखि लिएर होइन चुकननीमा बनाउनु पर्ने गुठीहरूलाई चाहिने गुठी छियाहरू यस्तो चाहिँ विद्यासुन्दर शाक्यको पालामा पनि बनिएको छ। र त्यो बेलाका योजनाहरू सुरु भएका योजना अहिले आएर टुङ्गिएको पनि अवस्थाहरू चाहिँ छ है। फेरि विद्यासुन्दर शाक्यलाई जति खलपत्र बनाइयो त्यति पनि होइन। सुरुमा रानी पोखरीको केसमा हो हामी झगडै पर्या हो विद्यासुन्दर शाक्यज्यूसँग, हेर्नुहोस् है रानी पोखरी होइन जुन यो कङ्क्रिट ढलानहरू गर्दाखेरि त्यहाँ बोट चलाउने, त्यहाँ कफी सप राख्ने जुन होइन डिपिआर आएर जुन डिजाइनमा गयो त्यसमा हामी महानगरपालिकासँग होइन डिस्कसमा गयो, तर त्यो डिपिआर चाहिँ 74को चुनावभन्दा पहिल्यै बनिसकेको थियो भन्ने कुरा रहेछ कि, बुझ्नु भएन। विद्यासुन्दर शाक्यको पालामा चाहिँ यो अब तपाईँको चाहिँ कस्तो भने कार्यान्वयन चाहिँ आएको होइन, इम्प्लिमेन्टेसन चाहिँ भएको, तर डिपिआर योजना होइन डिजाइन चाहिँ जनप्रतिनिधि नहुँदै कि 74को इलेक्सनभन्दा पहिल्यै भएको भन्ने कुराहरू पनि छ। तर रानी पोखरीदेखि नै हाम्रो आन्दोलन हो कि हामीले चलाएको। मैले फेसबुकमा त्यो बेला मेरो राखेका लाइभ भिडियोहरू त डेट चेन्ज हुँदैन नि होइन, स्टिल छ। तर हामीले बालेनलाई मात्र होइन तत्कालीन मेयर विद्यासुन्दर शाक्यलाई पनि प्रश्नहरू उठाउँथ्यौँ, उठाइराखेका छौँ। र यो झकझगाउने कार्य चाहिँ निरन्तर हुन्छ। कसैको ताली गाली यसले फरक परेन क्या हेर्नुहोस् है, किनभने अब अहिले त झन् यो युट्युब यो ऊ हुन्छ, आफ्नो इन्ट्रेस्टले एउटा मिडिया म्यानिपुलेसन पनि धेरै हाई छ होइन। जस्तो अब अहिले सरकारले सञ्चार विधेयक ल्याउँदै गर्दा कतिपय त्यसमा सुधार गर्नुपर्ने होइन, यसमा चाहिँ नि हटाउनु पर्ने होइन बुँदाहरू पनि छ। तर गर्दै गर्दा सामाजिक सञ्जालहरू नेपालमा दर्ता हुनुपर्ने त्यो त राम्रो हो होइन, तर राम्रै कुरा पनि कति नबुझेर जनताले विरोध गरिरहेको छ नि होइन, यो कुराहरू छ। यस्तै हो नि।
यो खोलाको मापदण्डबारे पनि प्रश्न पारिदिनुहोस् न, तपाईँले के गर्न खोज्नु भएको हो यो?
यस्तो हो हेर्नुहोस् है, खोला मापदण्डको मैले विरोधमा हिँड्ने बित्तिकै धेरै मान्छेहरूले ओहो यो पनि अतिक्रमणकारी रहेछ, यसले पनि खोला मिच्या रहेछ होइन, यो भूमाफिया रहेछ, अतिक्रमणकारी रहेछ भनेर आरोप आयो। मुख्य कुरा खोला संरक्षण हुनुपर्छ भनेर 72को त्यो मैले भने सम्पदामा खोला पनि एउटा सम्पदै हो क्या हाम्रो होइन, मानव सभ्यतासँग जोडिने चिज हो, संरक्षण हुनुपर्छ भनेरै हिँडेको मान्छे हो। यहाँ के भइदियो भने खोला अतिक्रमणकारीहरूलाई कारवाही नगरिकन होइन, भूमाफियाहरूलाई कारवाही नगरिकन खोलाको छेउमा खोला किनारबाट खोला सकिएपछिको जग्गामा चाहिँ 40 मिटरसम्मको मापदण्ड भनेर रोकिया अवस्था। र 2065 सालमै मन्त्री परिषदले मापदण्ड भनेर 20 मिटर मापदण्ड भनेर रोका राखेको अवस्था, त्यसको क्षतिपूर्ति मुआवजा पनि नदिएको अवस्था, जग्गा प्राप्ति पनि नगरेको अवस्था होइन, त्यो ब्याङ्कमा कतै कोलेट्रल धितो राखेर ऋण पनि लिन नसक्ने अवस्था, त्यस्तो बनाएर अवस्थामा फेरि त्यो 20लाई थप 20, त्यो 20 जहाँ हेर्नुहोस् है सर्वोच्च अदालतले फेरि गरेको कुरा, त्यो खास कार्यपालिकाले गर्ने कुरा न्यायपालिकाले हुँदै होइन। वास्तवमा कार्यपालिकाको क्षेत्राधिकार पनि मिचेकै हो हिसाबले भन्यो भने कार्यपालिकाले अलरेडी 65 सालमा 20 मिटर भनिराखेकोमै विमति थियो त्यहाँ होइन, अहिलेसम्म क्षतिपूर्ति मुआवजा नदिएको होइन, जग्गा प्राप्ति नगरेको। जस्तो तिन गुणेकै जग्गा हेर्नुहोस् न रोका राखेको छ, त्यो मान्छेले हकभोग पनि गर्न पाएको छैन होइन, क्षतिपूर्ति मुआवजा पनि पाएको छैन, तर खोला मापदण्डमा हकभोग चाहिँ गर्न पाइरहेको छ, खेती गर्नेले खेती गर्न पाएको छ होइन, तर क्षतिपूर्ति मुआवजा नपाएको अवस्था 65मा बनेकोदेखि लिएर अहिले आएर झन् थप 20 भनिदिएको छ। अनि नभएको ठाउँमा चाहिँ 20, हेर्नुहोस् है, नभएको ठाउँमा 20 थप 20। खोला संरक्षण हुनु पर्यो होइन, तर त्यसको लागि मापदण्ड भनेर जनताको जग्गा लिने होइन नि त। 21 सालको नापी नक्साबाट 40 मिटर भनिएको छ कि 21 सालको नापी नक्सामा जत्रो खोला हो त्यत्रो खोला चाहिँ बनाउन होइन, 21 सालमा जत्रो खोला हो त्यो खोला मात्रै बनाउन सक्ने हो भने धेरै पुग्छ कि। त्यो खोला कायम गरेर त्यो खोलाहरू कति अतिक्रमण भएको छ, त्यहाँ कति घर बनाएको छ, त्यहाँ कति संरचना बनाएको छ, अधिकार सम्पन्न बागमती सभ्यता विकास होइन ले कति अतिक्रमण गरेर ढलान गरेको छ होइन, बागमती खोलाहरू सबै खोलाहरू साँगुरो बनाइएको छ होइन, सरकारदेखि लिएर जनतादेखि लिएर जनप्रतिनिधि सबैले अतिक्रमण भएको छ त्यहाँ होइन, सुकुम्बासीको नाममा अतिक्रमण भएको छ। त्यो 21 सालको खोला खोलै मात्र कायम गर्ने हो भने पुग्छ, जनताको जग्गा लिन पर्दैन कि। त्यो मापदण्डको चाहिँ विरोधमा हो। यहाँ जनताले यो कुराहरू बुझेन, हेर्नुहोस् है, यो कुराहरू बुझेन। अब जस्तो मैले स्मार्ट टेलिकमको तपाईँले अघि नै भन्नुभयो उठाइरहेको छु, स्मार्ट टेलिकम दर्ता भएर चलेर आएर 79 सालमा होइन स्वतः खारेजीमा पर्यो। उसले नवीकरण दस्तुरहरू नबुझाएको भएर, राजस्व बुझाउनु पर्ने नबुझाएको भएर खारेजीमा पर्यो। खारेजीमा पर्यो ठिक छ सरकारको अनुसार, तर के भन्दा छत छतमा उसले एन्टेना राख्न घर भाडामा ल्याएको थियो होइन, त्यो एन्टेना राखेका घरहरूको न घर भाडा दियो होइन, घर भाडा पनि दिएको छैन, उल्टै बिजुली त्यो 3 फेजको ठुलो मिटर चाहिने रहेछ त्यसलाई त 3 फेजको त्यो मिटर लिएको मिटर उसैले प्रयोग गरे, उसैको नाममा भएको मिटर खालि राखेको मात्रै घरधनीकोमा, तर विद्युत विनियमावली अनुसार त्यो चाहिँ फेरि घरपेटले नै तिर्नुपर्ने रहेछ। मिटर जसको नाममा भयो भने जसको घर हो त्यसमा राखेको छ घरपेटले तिर्नुपर्ने रहेछ। नतिर्दिएर त्यो डोमेस्टिक लाइन पनि के होइन, जुन उपभोक्ताहरूको घरेलु होइन लाइन पनि के त्यो 3 फेज होइन कि 2 फेजकै घरमा बाल्ने पुरानो मिटर पनि काट्छु, पैसा तिर्ने भए तिर्, नतिर्ने भए नतिर्यो भने काट्छु भनेर नोटिस पठाएपछि कुलमान दाईलाई गएर रिक्वेस्ट गरेर अहिलेसम्म नकाटेको अवस्था होइन। अब त कुलमान दाई चेन्ज हुनुभयो। अनि त्यो बत्तीको पैसा पनि, अनि त्यो बत्तीको पैसा पनि के स्मार्ट टेलिकमले खपत गएर 10-10 लाख 12-12 लाखसम्म रुपियाँको बत्तीको पैसा पनि घरधनीले तिर्नुपर्ने, त्यसमाथि घर भाडा नदिने हेर्नुहोस् है, त्यसमाथि तपाईँको के त भन्दा टावर झिकेर लैजा भन्दा पनि नलाने।
अब काटिन्छ कि?
र फेरि के रहेछ भन्दा स्मार्ट टेलिकमको सम्पूर्ण स्वामित्व होइन, सम्पूर्ण सम्पत्ति सरकारले लिइसकेको अवस्था, अनि सरकारले सम्पत्ति चाहिँ लिएर बस्ने दायित्व चाहिँ अहिलेसम्म भुक्तानी नगर्ने। नेपाल दूरसञ्चार प्राधिकरणमा दशौँ पटक गइसके हेर्नुहोस्, सञ्चार मन्त्रालय दशौँ पटक गइसके होइन, यो पीडा उहाँहरूको पीडामा मैले साथ दिएँ, तर कतिपय अब यो सोसियल मिडिया सामाजिक सञ्जालको छाडा भनौँ अथवा डिमेरिट्स भनौँ, गाली के हो भने थाहा छ, घर भाडा खान्छु भनेर भाडा दिए होइन, ठिक्क पऱ्यो तिमीहरूले भोगिस् होइन, यस्तो छ क्या। यो चिजहरू यो कुराहरू क्लियर गर्नलाई चाहिँ हिँडिरहेको भएँ म। हजुर,
हस्, यो समय र कुराकानीका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।